अरे होइन। Hello guys, welcome back to my channel. यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ म नेपाल जाँदैछु एक वर्षपछि होइन। अहिले चाहिँ अब एयरपोर्टतर्फ लाग्दैछु, कान्साई एयरपोर्ट। अहिलेको मेरो चाहिँ बेलुकाको 9 बजेको फ्लाइट छ होइन। अहिले चाहिँ ट्रेनमा छु। ट्रेनमा छु अहिले चाहिँ होइन। अब केही समयपछि यहाँबाट पुग्नेछ एयरपोर्ट। त्यसपछि अनि 9 बजेतिरको फ्लाइट छ होइन। अब त्यहाँ चेक इन सेक इन गर्दा ओर्दा, यताउता गर्दा ओर्दा टाइम लाग्छ नै होइन। कृपया अब त्यस्तै होइन, नेपाल जानलाई धेरै पछि, एक वर्षपछि नेपाल जाँदैछु। अब नेपालमा गएर धेरै कुराहरू गर्नु छ। अघि नै ट्रेन चाहिँ म लगभग 5 बजेर 17 मिनटमा चढेको होइन। अहिले अब बिस्तारै बिस्तारै जाँदैछ एयरपोर्टतर्फ। अब ओसाका कान्साई एयरपोर्ट हो होइन, म जाने चाहिँ कान्साई एयरपोर्टबाट थाइल्यान्ड हुँदै थाइल्यान्डमा ट्रान्जिट बसेर भोलि पुग्नेछु होइन। त्यतिन्जेलसम्म अब यो भिडियोहरू के आउनेछ, अब ओसाका टु काठमाडौँको एउटा भिडियो बन्नेछ होइन।
はお乗り換えください。泉佐野の次はりんくうタウンに停まります。
The next stop is Izumisano, station number NK30.
Finally म चाहिँ कान्साई एयरपोर्टमा आइपुगेँ होइन, यो ट्रेनमा हो। मेरो चाहिँ टर्मिनलबाट छैन, अब यतापट्टि भनेको छ यो इन्टरनेसनलतिर। फाइनल्ली म चाहिँ यो कान्साई एयरपोर्ट आइपुगेँ होइन। कान्साई एयरपोर्ट आइपुगेँ। अब यहाँ इन्टरनेसनलतिर जाँदैछु। यस्तो छ हालत। फाइनल्ली आइपुगेँ, अब यहाँ आइपुगेँ। यस्तो। यो चाहिँ सटल बस रहेछ होइन। सटल बसमा भर्खरै टेक अफ गर्नको लागि रेडी। फाइनल्ली म चाहिँ आएर बसिसकेँ होइन। अब यो प्लेन सिटमा अब यहाँबाट 6 घन्टा आधा मिनटको फ्लाइट हुन्छ होइन। अबको 10-20 मिनटमा उड्ने छ होइन प्लेन चाहिँ। म चाहिँ आएर बसिसकेँ, आधी घन्टा भइसक्यो बसेको होइन। अब यहाँबाट चाहिँ डनम्योङ भन्ने थाइल्यान्डको डनम्योङ एयरपोर्टमा चाहिँ ल्यान्ड हुनेछु 6 घन्टा 30 मिनटपछि। अहिले चाहिँ बसिरहेको। आज योपालि चाहिँ झ्यालको सिटमा परेन होइन, बिचमा बिच सिटमा परेँ म चाहिँ आज। अब त्यहाँ डनम्योङ इन्टरनेसनलबाट चाहिँ झ्यालको सिटमा परेछ के अरे। मैले चाहिँ त्यो मान्छेलाई भनेर चाहिँ झ्यालमा हाल्दै भनेको, तर उसले मानेन।
मान्छेहरू टन्नै छन्, त्यही भएर मैले बिस्तारै बोलिरहेको छु क्या। चाहिँ लगभग 1 घन्टा 10 मिनट जस्तो उडान गरिसक्यो होइन। हामीहरूले चाहिँ कान थुनिएर हैरान भइसक्यो जस्तै। खाना पनि दिएन, किन हो थाहा भएन। आफै अनलाइन टिकट काटेको लास्टमा गयो, खाना पनि दिएन यो प्लेनले त। हाँस्न मन लागेको छ। यो प्लेनमा न त टिभी राम्रो छ, न त सुन्न दिएको छ केही, एउटा इयरफोन धरी पनि दिएको छैन होइन, अनि एउटा ओढ्ने पनि दिएको छैन क्या। प्रायः अरू ठाउँ अरू प्लेनहरूमा चढ्दाखेरि त के के अनेक दिन्थ्यो नि त, तर यसमा चाहिँ केही पनि दिएको छैन। राम्रो केही व्यवस्था रहन्छ यसमा, खै किन हो थाहा भएन। टिभी चल्दैन यहाँनिर। फाइनल्ली एराइभ भयो ब्याङ्कक डोन इन्टरनेसनल एयरपोर्ट। भर्खरै बाहिर निस्केँ म चाहिँ। अब फाइनल्ली एराइभ भयो होइन हामीहरू चाहिँ भर्खरै भर्खरै आएर चाहिँ अब यो ट्रान्सफर गर्ने ठाउँमा चाहिँ जानु पर्ला। आज फेब्रुअरी 6 होइन, म चाहिँ यहाँ थाइल्यान्ड डोनमियाङ भन्ने उसमा छु होइन। अब यहाँबाट चाहिँ मेरो ट्रान्जिट छ नेपालको लागि, 8 घन्टा 9 घन्टाको ट्रान्जिट छ। अहिले चाहिँ हामीहरू बसिराखेका छौँ। एयरपोर्ट चाहिँ बबालै छ, यस नेपालको भन्दा राम्रै। कस्तो राम्रोसँग डेकोरेट छ होइन। त्यस हामीहरू टाइम स्पेन्ड गरिरहेछौँ यहाँ बसेर यो हलमा, मस्तले आनन्दले बसेर चाहिँ टाइम स्पेन्ड गरिरहेको छु। बाहिरपट्टि प्लेन हेर्दै हामीहरू चाहिँ मस्तले बसेर होइन टक्क लाएर बाहिरपट्टि यस्तो हेरिरहेछौँ
यो पेपल एकाउन्ट भन्ने फेरि कसरी खोल्ने हो र? पेपल चाहिन्छ?
एकछिनमा। प्लेनको दृश्य हेर्दै भ्यू हेर्दै बसिरहेछौँ। बेलुका 1 बजे ल्यान्डिङ भएको होइन। यहाँ एकजना दाजु हुनुहुन्छ, हामीहरू अनि दुई चारजना यहाँ नेपालीहरू भेटिरहेछौँ। कति बजे हामीले 1 बजेतिर ल्यान्ड भएको थियो यहाँ थाइल्यान्डको होइन। अब अहिले चाहिँ अब कति 11 बजेर कतिमा 45 कि 30मा होइन, 45मा चाहिँ हाम्रो अब नेपालको लागि फ्लाइट हुँदैछ यहाँबाट डोनम्युङ इन्टरनेसनल एयरपोर्ट ब्याङ्ककमा। यस्तो भ्यू हेर्दैछौँ टक्क यस्तो ठाउँमा बसेर। कस्तो राम्रो डिजाइनको हेर्नु नि यो डिजाइन चाहिँ, यो घर देख्न सक्नुहुन्छ होइन, कति दामी डिजाइन, यस्तो राम्रो डिजाइन यो थाइल्यान्डको एकदमै पुरानो स्टाइलको घरहरू यस्तो हुन्छ होइन। यहाँ अनेक उहरू राखिएको जस्तो छ, सुभेनियरहरू बेच्नलाई, थाइल्यान्डको सुभेनियरहरू भित्रपट्टि। पुरानो स्टाइल घर होइन पुरै। ए थाइल्यान्ड। यस्तो घरहरूमा चाहिँ मोङ्कहरू प्राय देख्न सकिन्छ होइन, मोङ्कहरू बस्दछन्, ट्रेडिसनल घर।
कस्तो राम्रो निकाल्छ फोटो।
यो चाहिँ एयरपोर्टभित्रको। अनि यो माथिपट्टि हेर्नु कस्तो राम्रो दामी चराचुरुङ्गीको त्यो आकृतिले बनाएको मूर्ति जस्तो तरिकाले माथि राखिएको छ। लगभग उज्यालो हुन लाग्यो। अब अहिले कति बज्यो? एयर एसियाको प्लेन ब्याक हुँदैछ।
8:30।
6:30, 6:30।
8:30।
8:30 बजेर यहाँको टाइम होइन नि।
कहाँ गयो हो, उतापट्टि हो।
कहाँ 8:30 यस्तो हुन्छ र? ए 6:35, 6:35 भएको छ भर्खरै होइन। आवत जावत भइरहेको छ मान्छेहरूको। लाग्यो काठमाडौँ होइन, अब काठमाडौँ गएपछि रनवेतर्फ लाग्यो अहिले चाहिँ। रनिङ हुँदैछ अहिले चाहिँ टेक अफको लागि। रनिङ हुँदैछ अहिले चाहिँ होइन, अब केही समयमा उडाल्नु पर्नेछ। उड्दैछ अहिले चाहिँ। फाइनल्ली पुग्यो अहिले चाहिँ, फाइनल्ली पुग्यो। वाउ, कति दामी सिटी यार, सही छ सिटी। माथिबाट हेर्दा सही लाग्यो। खाना बनाइपुगेँ होइन, खाना खाँदैछु म चाहिँ। अनि खाना खाएँ।
नेपालको भूभागहरू देख्न थाल्यो होइन। अब चाहिँ नेपाल टेकिसक्यो होला सायद हामीहरू, नेपालको एरिया, नेपालको ल्यान्ड टेकिसक्यो जस्तो लाग्यो मलाई चाहिँ, किनकि हिमाल देख्न थालिसक्यो यताबाट। बौद्ध साइडबाट ल्यान्डिङ भयो फाइनल्ली गाइज, सायद। फाइनल्ली ल्यान्डिङ भयो।
ท่านผู้มีเกียรติคะ เราได้นำท่านมาถึงท่าอากาศยานนานาชาติตรีภูวันประเทศเนปาลเป็นที่เรียบร้อยแล้วค่ะ
झर्ने तर्खर गरिरहेछ, भर्खर ल्यान्डिङ भयो होइन त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। यहाँ चाहिँ गाइस फाइनल्ली आइपुग्यौँ हामीहरू। फाइनल्ली आफ्नो जन्मभूमि देख्यौँ गाइस। फाइनल्ली म चाहिँ आइपुगेँ। अब यहाँनिर ब्यागको लागि कुर्दैछु होइन, ब्याग दिनको लागि कुर्दैछु। ब्यागको लागि सामान सबै आइसक्यो। अब एउटा ब्यागेज आउनु बाँकी छ, त्यसपछि अनि लाग्नु छ।
यस्तो ठाउँमा आएर।
हामी भर्खरै म त आइपुगेँ डल्लेलाई।
लाने गरी भनेको अब मैले अब त 100 यहाँ के
हेलो गाइज भन। फाइनल्ली छोरालाई नि भेटियो अहिले आएर।
जबरजस्ती मैले गरेकै छैन हजुरले भनिकन कहाँ लान्छ?
के भयो? चलो नि। यहाँ अब हामीहरू तिनजना भयो अहिले चाहिँ भर्खरै होइन।